हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ एकदमै जाडो छ। अनि हामी चाहिँ यहाँ आज चाहिँ शनिबार हो, भाइ बहिनीको छुट्टी छ नि त। अनि सागको बिउहरू अनि के भने धनियाँको बिउहरू पर किन्नु जानु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले। हामी चाहिँ छ भने किनेर तल बारी जान्छौँ, छैन भने सरासर घर आउँछौँ। अनि पानी अहिले चाहिँ रहेको छ, पानी परिरहेको थियो, यस्तो भएको छ मौसम। अनि बुढो पनि यहाँ छ, नुहाइदिएको यसलाई चाहिँ कपाल यस्तो छ। यता हेर न त, किन उ कपाल के गरेको?
यो यस्तै हो, हावाले हो के। नमस्ते, my name is Binda Sewa.
अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ बिमारी भएको थिएँ अनि हल्का हल्का चाहिँ निको भइरहेछ। अनि हेर्नु न यहाँ रुगाले भेटेको थियो नि त, अनि सिकाउनु पुस्ता पुस्ता यहाँ घाउहरू यस्तो पाकेको छ हौ यहाँ त। अनि बिहान औषधि किन्नु गएको थिएँ अनि लगाएको छु। अहिले चाहिँ मास्क लगाएर अब म चाहिँ जानुपर्ने हुन्छ। लिन न ल, हामी चाहिँ हिँड्ने हो। अनि सन्जय चाहिँ घरमै लुगा धुँदैछ। त्यो चाहिँ अहिले झर्छ होला तल बारीमा, पर बिउ छ भने बारी झर भन्नु पऱ्यो। अनि खनेर छरिराख्नु धनियाँको बिउहरू चाहिँ।
अस्ति म यहाँ आएको।
तर हिलो भएको छ होला बारी त, पानी परेको परेको छ नि त, त्यही कारणले चाहिँ पूजा गर्दैछ है। के
मलाई नरिसिहाल्यो।
हो राम्रो राम्रो देखिँदैछ त। एकदम जाडो भइरहेछ आज चाहिँ, भर्खर पानी रहेको छ नि त, त्यही भएर जाडो भइरहेछ। बिन्ता राईले फुल दिएको छ यहाँ मलाई, कहाँबाट चुट्टायो थाहा छैन, आफू घरि पो गएको।
कहाँ जाने?
हिँड न परा पो त, हामी चाहिँ हिँड्दै हिँड्दै जाने हो परानिर हो बिउ पाउने ठाउँ चाहिँ। अब चाहिँ हामी आइपुग्न लाग्यो बिउ पाउने ठाउँमा। मेरो स्वरै कस्तो सुनिरहेछ हौ।
दिदी हिँड्यो भने यताबाट जाने पाएको लग्छ।
तिमीहरू चाहिँ मेरो पछि पछि हो, यिनीहरू चाहिँ मेरो पछि पछि हो, काम छैन, शनिबार हो नि त, त्यही भएर बन्द रहेछ यहाँ चाहिँ। अब हामी दुःख मात्रै पायौँ, अब फेरि जाँदैछौँ घरतिर, परतिर पाउँछ कि यहीँबाट सधैँ लाँदै गरेको, अनि यहीँ आएको त यहीँ बन्द पो रहेछ आज। हे भगवान्, हे भगवान्।
आज शनिबार हो नि त, आज शनिबार भएर यस्तो बन्द भएको
ए होला है, बिन्ताले ठिक भन्नुभयो नि। यहाँ पर छ कि डगी
देखेन।
कत्रो डगो। हामीले चाहिँ बिउ पाइसक्यौँ, धनियाँ साग बिउहरू यहाँ पर थिएछ, अनि हामीले चाहिँ किनेर जाँदैछौँ। अब हामी बारी जानुपर्ने हुन्छ यता यतै।
नि।
हजुर, हामी चाहिँ अब कहाँ गएको?
टेबल हामीले त किनिराख्यो एउटा ठुलो दराज हाम्रो लागि,
टेबल होइन हौ, दराज। तेरो लाग्यो अरे, मेरो लाग्यो।
दिदीको लागि। त्यहाँ दराजमा पैसाहरू हाल्नुपर्छ, लुगाहरू।
मेरो लागि पनि दिदीको लागि पनि नि, अन्जेको लागि त होइन नि।
हामी चाहिँ अहिले बारी जाँदैछौँ, सन्जय परबाट झर्छ, लड्छ है बिस्तारै हिँड है बुनु।
अहिले के गरेको यहाँ मान्छे मरेको चाहिँ छ।
पूजा गरेको नि होला, नगरी यिनीहरूले। के भन्छ यो चाहिँ? लड्छ है बिस्तारै बिस्तारै हिँड। यहाँ त अस्ति एकजना आन्टी लडेर
मासुहरूलाई यहाँ राख्यो भने त हामी दिइहाल्छौँ नि।
पानी परेर यस्तो बिजोग भएछ हाम्रो बारी चाहिँ। यो हामीले पराल सुकाएको थियौँ, यस्तो त भएछ। यो चाहिँ सबै पानी पसेको हो, पानी परेको अवस्था। अनि हाम्रो धनियाँ नकाटी छ, यो चाहिँ अलिक काँचै थियो र हामीले नकाटेको, ठिकै छ। अब चाहिँ आजदेखि पानी रहन्छ होला भनेर सोचिरहेको छौँ। ओ कहाँ गएको सरस, कहाँ गएको सरस? यहाँ खन्ने हो कुरा खाला हो केटाकेटी हो। यिनीहरू बाँकी छ यो धान चोखै छ यहाँको नकाटिने, यहाँ अस्ति अलिकति काटेको। अनि यो माथि माथि छ नि त, यो अस्ति हामीले उठाएको थियौँ त। अनि यहाँ चाहिँ अब खनेर धनियाँ र सागको बिउ चाहिँ छरिदिइहाल्नु पऱ्यो। अनि त्यहाँदेखि यो पानी सुकेपछि यसलाई कुलो काट्ने हो अब। अनि यहाँ जोतेर लसुनहरू रोप्नु बाँकी नै छ है। पराल कुहेर धङ्सा फेरि पानीले बिजोग बनायो के, पानी परेको परेको भयो नि त एक दुई दिन। यहाँ मेरो घाउले कस्तो अप्ठ्यारो भइरहेको छ हौ। तल्लोपट्टि दाइहरूको बरु खासै पसेन, कुलो काट्नु भएछ नि त। हामी चाहिँ यहाँ कुलो काटेको थिएनौँ। अनि हामी चाहिँ यहाँनिर आज खन्ने हो, मजाले खनेर यहाँनिर छरिदिन्छौँ धनियाँहरू। यहाँ छ हाम्रो बिउहरू चाहिँ, सागको बिउहरू।
यो चाहिँ कता पन्साउने त?
के यस्तो बाटोतिर होला। यो धनियाँको बिउ हो बिन्तारा। यहाँ सञ्जय कोदालीले त्यो।
यो पन्साउने त्यहाँ कच्चा छ मेरो।
अब हामी यो पराल पन्साउँछौँ अनि खन्छौँ। कहाँ छ कच्चे चाहिँ? पानी गयो कुल्लुलुलुलु। परालको हालत यस्तो भएको छ है। कुलो काट्दैछ सञ्जयले चाहिँ, भाइ पर पन्जा लिएर आउँदैछ।
हेर मलाई भिजी गएको देख्दा कस्तो लाग्छ यो। जोइ त अब कस्तो भयो नि। अघि हो बल्ल भिजेको।
अलिक फिजाएर राख्नु है, सबै भिजी गएछ नि।
तर आज चाहिँ घाम लाग्छ।
अब यो सुक्छ पल्टाइदिनु पर्छ घाम लाग्न चाहिँ। यसपालि चाहिँ भत्काइदिनु
हामीले चाहिँ हो यसो गरेको
अन्त कसम 2 दिन सरासरी पानी परेको, आज चाहिँ घाम लाग्दैछ है। 2 दिन कि 3 दिन पऱ्यो पानी।
आउँछ त यहाँ हेर, मेरो लुगा यहाँ धुनु सक्दिनँ चाहिँ म, यति एउटा तातो लुगा छ यो पनि
हो त काम गर्छु हामी
पैसा म त
किन्नु न त म जाँदिनँ।
खोइ कति आयो, कति कति यहाँ घाँस काट्छु। फेरि चिसो रहेछ ज्याकेट त यार। दुई प्रथम पनि छ यसलाई सिलाइ, हाम्रो सिलाइ सकेको छैन हौ।
त्यही लाउँदैछ अघि त्यो अस्ति फोहोरको गनाउँदैन।
अँ गनाउनु त कति गनाउँछ, मैला ठुक्टा गुम्सेको जस्तो छ।
म त हारेको थिएँ अघि दिदी घटाइमा आएको माया गर्दा त यो पनि घटाइदिन्न भनेर।
तँलाई नहराइ त पछि भने लिएर आउँछस् तँ चाहिँ।
के
भाइले मजाले काटिदिए खेतमा म अब खन्छु।
मैले चाहिँ के भएको ल्याउनु
अब हामी चाहिँ यहाँबाट खन्नुपर्ने हुन्छ। यसले यहाँनिर काट्दै भाइले काट्छ नि त खेतमा, त्यही भएर भाइले काट्नु भएको होइन भाइ। पछि गोठाले पर्ने अनि
भविष्यको गोठाले यहाँ।
पर्ने मान्दैन। बुनु चाहिँ त होला।
यहाँको आइज यहाँ लैजाइ यहाँ
खोइ कोदालो त यता ठाडै बनाउनु भएछ दिदीले, ऊ लाउँछ कि बिर लाउनु रहेछ कि ठाडै।
अब यो
दरस चाहिँ बनाइसक्यो कि सकेन?
बनाइसकेको रहेछ। अनि त्यो ऐनाहरू लाउनु बाँकी रहेछ, ऐनाहरू लगाएर भरे ल्याइदिनु भनेको 4-5 बजी।
अनि चिन्छ अरे,
त्यहीबाट सधैँ ल्याउँदै गरेको नि त, त्यो टेबल ऊ छ नि खाने ऊ,
ल्याइदिनु त भन्नुभयो। कहाँदेखि?
अनि ऊ त्यहाँदेखि खाटहरू ल्याएको बाटो के
अनि हाम्रो कोठा चिन्छ त रुम।
चिन्छ,
अस्ति आएको होइन,
त्यो हाम्रो टेबल छ नि खाने ल्याइदिएको के, त्यो ल्याइदिने दाइ पनि त्यहाँ थियो। अनि त्यो भनिराखेको।
खिचेको त छु। पानीमा छ अनि पानीमा पुरै चलाउनु भने ठिकै
दिदी, म पनि खानु।
खोइ कोदाली
खन्नु जाँदैछ।
खन। हजुर
पर जा हौ, नखन्नु नआएको होइन।
काम गर्नेलाई त काम गर्नु दिनुपर्छ नि,
फेरि घाँस काटिसकेँ, अब खन्नु हुँदैछ। सन्ध्यातिर त्यो बिन्दा चाहिँ फोन हेर्दैछ तल गएर।
मेरो कोठामा चाहिँ किन पसेको भाइ, काम नपाएर हो?
चोर्नु नि के गर्नुपर्छ र,
चोर्नु होइन, सन्ध्या छ छैन भनेर दिदीले हेर्नुलाई अनि हेरेको।
बुझिस् नि।
बोलिरहेछ।
अहिले चाहिँ हामीले खनेर सक्यौँ, सन्जयले खन्दैछ, सक्नु लाग्यो त्यसले। अनि यहाँ हामीले चाहिँ मल पनि ल्याइसक्यौँ।
यहाँ आइदिएर गएको हिलोमा पर
यहाँ पर सुँगुरको मल ल्याएको हामीले चाहिँ यहाँ पर दिदीहरूकोबाट। यहीँ
दिमाग
डगी यहाँ आइज, मेरो घर लगेर जानु पऱ्यो, आइज लगेर जाउँ बिन्ते सुटुक्कै ल, भरे कराउँछ नि त घरको धनीले फेरि।
यो
मल सुँगुरको मल घरमै फोहोरको मल बनाउनुपर्छ अब चाहिँ। सब्जी छ भने त मल घरमै हुने रहेछ।
ल्याइ पनि दिनु।
थाम्दै थाम्दैन।
त्यति नै ल्याएछु त अघिको जति नै। देख्नु पनि धन्न लिएको मैले, अप्ठ्यारो रहेछ।
फोहोर पो लगाएको रहेछ। के गरेको? सुँगुर त बेचिसक्नु भएछ, बेचिसक्नु भएछ सुँगुर। अर्को ल्याउनु भएको यत्रो भइसकेको छ।
कतिवटा थियो र? ठुलो थियो र
40,000 50,000 बेचेला।
अरूको
अहिले त्यत्रो साह्रो त छर्नु पर्दैन हौ, त्यत्रो साह्रो त छर्नु पर्दैन हौ।
कस्तो थियो र? धेर भयो भनेको? धेर
धेर भयो त राम्रो धनियाँ उम्रिछ
सप्रिन्छ त्यही त नि।
मलले।
यस्तो गरेको भए हुन्छ कि।
त्यो एकछिनमा हो भरे मल
अब चाहिँ हामी छर्ने हो सट्टसँगले यत्रोमा यार, टन्नै देखिँदैछ त्यसो गर्दा त यार क्यामेरामा त। के धनियाँ कति रुपियाँको यत्रो बिउ ल्याएको छ त, यत्रो सबै छ नि यहाँ।
उद्यो फाल्टो यो बिरुवा छर्ने हो के, पछि उखालेर रोप्ने। त्यो माथि जाउँ पहिला धनियाँ, माथिल्लोमा सबै धनियाँ छर्दिउँ।
के हो के यत्रो धनियाँ छर्दिने
के को छर्छु यहीँ केमा?
धनियाँ। भाइ त के गर्दैछ यसमा चाहिँ? चाहिन्छ कहाँ धुको यार,
यहाँ पुलहरू नगाडी छ, यहाँ भोलि बिहान जोत्नु पर्ने छ।
योहरू पन्साउनुपर्छ अब अहिले उतो माथिल्लो भित्तातिर। असिन पसिन भएको हिजो गलियार बल्ल बल्ल जिउ निको हुँदै थियो अस्तिको धानले फेरि बल्झियो जस्तो। अझै छ टन्नै धान यार, यत्रो
बिस्तारो काट्नुपर्छ र
यत्रो छ यो धान आँटी
त्यो भयो होला है।
भयो।
बाक्लो पनि भयो अब यस्तोमा। पहिला तल्लो पनि छर्नुपर्छ। यहाँ भन्नु, यहाँ राख माथि लगेर राख्नु।
यता तल्लोपट्टिको त धान काटिसकेछ, यताउताको पनि तल्लोतिरको त काटेको छैन रहेछ।
त्यो पछि रोपेको हो नि त, हाम्रोभन्दा पछि रोपेको। त्यो
अब यहाँ त यहाँ के छर्ने अरे सागहरू यहाँ चाहिँ
कोहीलाई पनि त खुल्ला छ नि फेरि यहाँ।
भन्छ कुन खालको
के हो साग?
लाउनु थाल्यो।
यो चाहिँ चाइनिज साग होइन, यो
यो चाहिने चाहिँ होला, त्यो पनि के के भन्छ त्यो थाहा छैन। मिठो हुन्छ र यसलाई बिउ
चाहिँ नेपाली साग।
पछि यसको चाहिँ बिरुवा सार्ने हो, त्यो भएर मैले यहीँ बाकुलो यहीँ छरिदिन्छु।
खै देखिँदै छैन त यो त,
खोइ उता जाऊ न हौ, त्यो कुन हो? यो अर्को साग हो।
सबै यतातिर पनि छरेको।
खोल्न लाग्यो।
चार खालको साग रोपिरहेको हुन त।
जापानिज रहेछ हौ यो।
यो पनि खोलौँ दिदी, यो पनि खोलौँ दिदी, यो पनि खोलौँ।
जापानिज साग यस्तो पो हुँदो रहेछ। यहाँ देखाँदा यस्तो हुँदो रहेछ है यो सागको बिउ चाहिँ नि।
मैले पनि हेरेको अहिले अघि।
सेतो सेतो हुँदो रहेछ, यो चाहिँ देखिन्छ होला भिडियोमा।
माथिल्लो पनि देखियो नि।
यता यता छरौँ है, उता अर्को छरौँ।
जस्तै पानीले खतम गरौँ।
पानी आज चाहिँ नआइदिए, आयो भने त बगाइलान्छ यार हाम्रो त, यो बिजोग हुन्छ नि फेरि।
पानी आज अब चाहिँ हामीले छरिसक्यौँ है। यसलाई चाहिँ अब अलिक फिनिस गर्नुपर्छ, फिनिसिङ, नभए चरा चुरुङ्गीले टिपेर खाइदिन्छ। अन्जेराई त यहाँ धान उठाउँदैछ, बिन्ता यता खेल्दैछ।
लु मैले चाहिँ सकेँ यहाँ सबै छरेर है। अनि यिनीहरूले चाहिँ यो पन्साउँदैछ पराल।
गाउँमा नगरेको काठमाडौँमा आएर यार धान रोपाई आलु रोपाई
अब यो म पनि उठाउँछु, गर्नु परिगयो नि खानुको लागि।
खेतीपाती।
लु हामीले चाहिँ सक्यौँ यता सबै सोरेर, यस्तो बिजोग भयो। यहाँ कम त गरौँ भइगएको रहेछ। बल्ल बल्ल हामीले चाहिँ माथि निकाल्यौँ भित्तातिर, यता छेउतिर। अब हामी घर जान्छौँ। आजलाई काम यति नै हो। शनिबार थियो र यति पनि सकिहालियो धनियाँ छरेर। अब योमा चाहिँ हामी ट्र्याक्टर लाएर जोत्ने, अनि जोतेपछि लसुनहरू आलु के के हुन्छ, धनियाँहरू यो सागहरू उम्रिन्छ, बिरुवा सार्ने हो। यतापट्टि चाहिँ जौ गहुँ के के हुन्छ रोप्ने। ए यस्ता चप्पलको ठुलो चप्पल लाउनुको घाटा
मेरो पनि त्यस्तै हुन्छ।
यस्तो हुन्छ हौ, गाह्रो छ।
अघि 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 होइन, घर आउँदाखेरि के होइन यस्तै थियो।
के गर्छ भाइ चाहिँ? हामी चाहिँ घर जाँदैछौँ। यहाँ तल कोदालीहरू राख्यौँ अनि गइँदैछ। अब भाइ चाहिँ माथि पुगिसक्यो। अस्तिको धान एक ढोक्रो बाँकी थियो, त्यही धान भाइले चाहिँ बोकिरहेको छ। अनि हामी चाहिँ यहाँ सामानहरू छ, सन्जय पर आउँदैछ। बिस्तारो आऊ है यहाँ, बिस्तारो। बुढी मान्छे आउँदैछ यहाँ, बुढी मान्छे।
बुढी मान्छे यसरी पो हिँड्छ त।
यहाँ धारामा हामी चाहिँ जहिले हात खुट्टा धुन्छौँ। भाइ चाहिँ धोइरहेको छ। भाइको धानको बारी यहाँ छ। त्यो भुइँमा अब भुइँ झनै फेरि लड्यो म त यहाँ त चिप्लेर। लु हामीले चाहिँ हात खुट्टा धोएर सक्यौँ। अनि चाहिँ त्यो के गर्छ त्यो त नयाँ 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 लुगा देख्दैछ तपाईँको त नि, धोएको हो लुगा धोएर लगाएको फेरि
अनि कहाँ धोएर धोइरहेको छु नि म यो अघि लाएर
कालोमा लुगा देख्दैन नि त। हो धोइरहेको मेरोमा नाकमा घाउ
सफा छ।
ह्यान्डल किन्दिनँ कि
अहिले त कहाँ किन, अब एक दुई दिन पर्खिन, पैसा छैन यहाँ।
के
ह्यान्डल के खै
खानेकुराकै ह्यान्डल के टिङ फुट भाइलाई पनि चाहिन्छ कि
मलाई त सुत्ता भन्यो दिदीले किन्दैन।
गर्नु छैन भाइ धान त।
मलाई यो धान बोकाएर यहाँ हेर्नु हो।
अँ अस्ति हामीले कति बोक्यौँ भाइले, यो चाहिँ भाइको भाग हो, यो चाहिँ भाइको भाग है, अस्ति नै लगिसकेको नि त अरू चाहिँ।
दुई बोरा लगेको
अनि अस्तिदेखि भाइलाई ल्याउनु हिँड ल्याउनु हिँड भनेको ल्याउनै आएको थिएन, अनि
जाने मान्छेको भारी बोकाएर उनीहरूको।
किनभने कराउँछ। आइज न मुन्टु, त्यताबाट हिँड्न मासतिर। तेरो सामान के छ?
केही पनि छैन।
बलुन चाहिँ।
के अघि बोकेको के थियो? ल अब केटाकेटी हिलो हिलो कस्तो बर्खा जस्तो भएको हो है बेन्ते,
अस्ति अस्ति दिदी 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 होइन,
बर्खामा पनि यस्तो हुन्छ र। भाइ त माथि पुगिसकेको छ त नि। हजुर पानी पर्नु लाग्यो जस्तो छ फेरि भन्दै आजलाई चाहिँ हामी भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। अब हामी चाहिँ घर जाने हो टक्कसँगले, अनि खाजा खाने हो। के खाजा खानु होला है, खाजा पनि छैन हौ खासै केही पनि। अनि भन्दै भिडियो फेरि अर्को लिएर नै आउनेछु।
भुजा छ भुजा,
त्यति दिनसम्म हेरेर माया गरिदिनु होला मेरो
खुरिन्ता खुरिन्ता छ खुरिन्ता। खाजा चाहिँ के हो?
भन्दै बाई बाई सबैजनालाई।